हेर, त्यस्तो धेरै साथी साथी नखोज, अर्को भोलि यो भएर अर्को भाइ गायब भयो भने के गर्छौ साथी खोज्दा खोज्दै?
लास्टमा के गर्नु? अब उता अर्को अब मेसीले गोल हाने हेर्नु ल
होइन, म त गायब हुने होइन, प्रायोरिटी कुरा नि हो, खेम दाइको गल्ती हो कि यसमा।
अर्कोले
तर तपाईँ अनि त्यो खैनी
कस्तो साथी खोजेको त यस्तो?
दाइ वर्ल्ड कप भएपछि गोल मेसीले गोल हाने नहेर्नु, मेसीले गोल हाने नहेर्नु, हेर्नु यता अर्कै गोल।
वर्ल्ड कप चलिरहेको छ, मैले नि हेर्दैछु भोटोले दामी दिँदैछ।
अनि यता सुन त, तिमी त्यहाँ ज्यामी काम गर्न गएको कि वर्ल्ड कप हेर्न गएको भन त?
दाइ ज्याबी काममा वर्ल्ड कपमा टिकट काट्नु परेन, टिकट काट्नु परेन।
दाइ गडबड छ के कुरा, कहिले खैरीसँग गएको भन्छ।
कति फ्यान हो त म अनि मेसीको,
ठिक छ ठिक छ, it's okay it's okay. तर दुईजना भन्दा पनि अब यो भोटु पनि यो एक दिन ज्यामी काम गर्न गएको मान्छे हराइसकेपछि अर्को साथी खोज्ने, भोलि अर्को साथी अर्कै काममा निस्केला, अर्को साथी खोज्ला, त्यस्तो हुँदैन।
होइन, ज्याम काममा गएकै होइन क्या, हामीलाई थाहा भइसक्यो।
मैले त्यही भनेको।
भोटुले कति मलाई कति गुनासो, मलाई कति दिन गुनासो गयो, कति गुनासो गर्यो, उसले पनि माया नभएको अनि कति धेरै भन्यो।
नम्बरको मिहिन भएपछि अनि के गर्नु मैले चाहिँ? मैले साथी नखोज्नु? म कति वर्ष रुँदै एक्लै, कति वर्ष रुँदै।
अनि मैले समातेँ
यो भाइ त कति पछि फ्रेस देखेको छ त, के हो भाइ फ्रेस किन?
भोटु भएपछि अब म स्याड हुन्छ तपाईँ।
अब हेर्नु न यो राजीव दाइ, राजीव पनि टेन्सन, राजीव पनि अब टेन्सन लिन्छ यो होइन, 2-3 दिन गायब भइदियो भने त।
म त हुँदिनँ अब त, प्रायोरिटी कुराहरू तपाईँले दिनु।
म त केही सक्दिनँ यार, म त तिमीहरूको लभ सब के यताउति यो कुराकानी माया पिरती के पनि बुझ्दिनँ हेर।
तर यिनीहरूको
म जस्तो, म त एकदम लोयल, एकदम वान मेन आर्मी, बुझेको बुझेन?
हो वान म्यान आर्मी हो
वान मेन आर्मी। म त केही पनि बुझ्दिनँ यो लभ सबको चक्कर चक्कर यताउति, आफै सेल्टाउ आफै कुराकानी गर।
दाइ। म पनि तपाईँ जस्तै हुन चाहन्छु क्या, वान म्यान आर्मी हुन चाहन्छु क्या दाइ।
यो आफू
माको दाइ मलाई कहिले कहिले सिकाउनु दाइ मलाई, म वान म्यान आर्मी हुन चाहन्छु। ट्रेनिङहरू के कस्तो छ दाइ,
ट्रेनिङ एकदम कडा छ, एकदमै कडा। एउटा खुट्टामा उभिनुपर्छ, एउटा खुट्टामा उभ न, एउटा खुट्टामा उभिनुपर्छ।
मलाई सिकाउनु न त मलाई। हजुर अहिले नै उभिदिनँ
एउटा खुट्टामा उभिनुपर्छ। अनि बल्ल त कति मिनटसम्म उभिन सक्दो रहेछ, त्यसपछि बल्ल थाहा हुन्छ वान मेन आर्मीको पावर कस्तो रहेछ भनेर।
मलाई त, मलाई भेटेरै ट्रेनिङ गराउनु पऱ्यो क्या, म तपाईँबाट म वान म्यान आर्मी हुन चाहन्छु
नाइ नाइ नाइ, भेट्दाखेरि त गाह्रो पर्छ फेरि तिमीलाई।
है।
म त कटवासको लट्ठीले हान्छु फेरि।
होइन अब त्यो ट्रेनिङ सेनिङ अब भएपछि त मैले गुरु मानिसकेपछि त अब मान्नु परिहाल्यो नि, तर म वान म्यान आर्मी।
हो, मैले भनेको मानेन भने कटवासको लौरोमा तेल लगाएर ब्ल्याङ कि ड्याङ, बुझेनौ? त्यसैले यो वान मेन आर्मी कुराकानी यहीँसम्म सकाउँ, तर यो तिमीहरू दुईजनाको के के कुराकानी हो, सब कुरा मिलाऊ, सब कुरा सेल्टाऊ, सबै कुरा गर। यो मेरो भाइ खेमेलको लागि पनि अब खै के भन्नु, यो पनि कता डुलिरहेको हुन्छ, कता कता गइरहेको हुन्छ। अस्ति पोखरा गएर यही भनेको
त्यही त, अनि कहाँ कहाँ गयो भने अघि आफै भन्दै म खैरिन लिएर गएको त के भयो भनेर भन्छ।
खैनी।
फेवातालमा अस्ति भिडियो देखिरहेको थिएँ, फेवातालमा भोटी माछा डुबाइरहेको थियो।
अनि कसरी चाहिँ पर्खेर बस्न सक्छ त्यस्तो हुँदाखेरि?
अँ अँ
अनि एक्लै गएर त्यो घुम्नु।
अनि अहिले गुनासो गरेर हुन्छ?
भोटी माछाको पेट पनि अगाएको देखाएको थिएँ मैले।
सिचुएसन बुझ्नु पऱ्यो नि त, सिचुएसन बुझ्नु पऱ्यो। हेत्तेरिका ऊ कति गाह्रो अवस्थामा थियो, त्यही भएर मैले उसलाई हेल्प गर्दाखेरि यस्तो छ क्या, राम्रो गर्दाखेरि अब के भन्ने अब।
त्यस्तो सिचुएसन त कहाँ बुझ्न सक्ने?
मलाई पनि गाह्रो भयो, राजुले मलाई हेल्प गर्यो।
ल
अनि के भयो?
ओइ अपुइ, ओइ ओइ, यस्तो त नहो, आँगा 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 आना ओइ, गाँदीमा आना ओइ, आँगा आँगा
दादा मैले त फोटो खिच्न पो हेल्प गरेको थिएँ त, आँगा फोटो आरएनजीले के हेर्नु त दाइ, मलाई लास्ट मलाई अब डिप्रेसनमै गर्नु लाग्छ।
आले ओइ, केमे पुङ्गो ओइ, आले पुङ्गो।
क्यामेरा पुङ्गो
के भन्नु यार, म त भयो यार, आफै ऱ्याक भइरहेको छ यार, आफै ऱ्याक बन्यो यार यो त यार।
दाइ, यो यस्तो जटिलो अवस्थामा पुग्यो क्या, यो सब उयोहरू नै यस्तो भयो क्या कुराहरू नै।
ठिक छ ठिक छ, यो अड्काउने कुरा सड्काउने कुरा नगरे कि यो मेरो भाइ खुसी भएको देख्दाखेरि चाहिँ अचम्म लागिरहेको छ मेरो भाइ।
मलाई तर दाइ म पनि खुसी छु क्या, ऊ चाहिँ खुसी भएको देखेर होइन, मलाई खुसी लागिरहेको छ।
ओहो कत्रो। ओके, हामी सबजना खुसी छौँ, हामीहरू पनि खुसी छौँ। यो राजीव भाइ ज्यादा नरौ, तिम्रो आँसु नै सकिसक्यो होला नि मेरो भाइको।
हजुर।
हाँस, रमाइलो गर, चिल गर, लाइफ साइफ बस, यताउति गर।
होइन,
तर खेमे भाइलाई चाहिँ यतै मतिर तान्नु पर्ला जस्तो छ है, दुईजना दाजुभाइ निस्किनु पर्ला जस्तो छ आज।
हजुर, हस्, मिलेर बस्नु भयो नि, अहिले पीडामा हुनुहुन्छ, अब के गर्नु सकेँ मैले।
ल लभ स्टोरी
छोडिदेऊ के खेमे, लभ स्टोरी प्रेम माया गर्नेहरूलाई खुला मुक्त गरिदिनुपर्छ के, खुला
होइन, म बुझ्न सक्छु सिचुएसन, मेरै सिचुएसन पहिला त्यही त।
दादा, म उसको खुसीमा यो भाइको अरूकोमा थिएन होला होइन, यो भाइकोमा चाहिँ म खुसी छु दाइ।
मुक्त। ए यार त्यही भनेको यार, यो भाइको लागि खुसी छु म पनि।
कसम
ल चल, म पनि अब निस्केँ।
म टिकटक छोडिदिनु लाग्थ्यो क्या यो भाइ कारण, तर ऊ खुसी भयो नि नो गर्नु।
यो भाइले त कस्तो आइब्रो साइब्रो मिलाएर कपाल सपाल काटेर होइन, जुङ्गा सुङ्गा
कस्तो ह्यान्डसम अहिले पहिलाभन्दा
होइन,
कम्ती ह्यान्डसम भएर आएको छ त यो त।
खुब मक्क पर्ने
यस्तो के सुन न, आर्मीहरू टक्क पास आउट हुन्छ नि, पास आउट भएको जस्तो आर्मी जस्तो पो देखिरहेको छ त, एनसी बनेर आएर टक्क चिटिक्क सेतो सर्ट लाएर आएको जस्तो।
अनि त्योहरू त अनि भोटोले सिकाउँछ नि त, यस्तो गर्नु यस्तो गर्नु।
म त केही बजाउनु पनि आउँदैन, यही बजाउनु पर्ला जस्तो छ,
बजाउनु दाइ, बजाउनु
बजाउनु पनि आउँदैन, के बजाउनु अब, तनाव छ।
बजाउनु।
टेन्सन।
खोइ गेम हान्ने भन्नुभयो, गेम हानौँ नि त ल।
नाइ नाइ, गेम सेम छोड कि यो म के भन्न लाग्यो, अहिले त कस्तो माया पिरतीमा परेर पुरै गाँठै बसेको जस्तो भएको छ कि पछि अर्को दिन आएर दाए म त यार तपाईँ टेन्सनमा छु, तपाईँकै लाइभ मात्रै हेरेर बस्छु भनेर फेरि त्यो दिन आयो भने नि, त्यो दिन आयो भने मैले जानेको छु यो भाइलाई मैले कस्तो त्यो पुलिसले पक्रिनेवाला त्यो कटुवासको लट्ठी हुँदैन काँडै काँडावाला, त्यो काँडावाला लट्ठीमा टक्क तेल लगाएर कस्तो सेक्छु मैले थाहा जानेको छु नि त्यसपछि।
दाइ यस सुन्नु न, छुलछुल दाइ,
होइन दाइ, यहाँ लाइभमा त रेकर्ड गरेर राख्नु हुँदैन, भोटोले त्यस्तो गर्दै गर्दैन।
दाइ यस्तो छुलछुली बनाउनु पर्छ नि दाइ, यस्तो छुलछुली बनाउनु पर्छ नि।
ठिक छ ठिक छ, ल ल राम्रोसँग बस, म पनि निस्किन्छु अहिलेलाई है। आमा आमा यो भाइको हाँसो त खेमे।
हजुर दाइ,
दम छ भने आऊ है,
ओके दाइ।
दम छ भने आऊ भनेको।
भाइलाई नै च्यालेन्ज
अभि दाजुभाइको बिचमा कहिले पो झगडा भएको थिएन र?
दादा फेरि
दाजुभाइको बिचमा कहिले पो झगडा भएको थिएन र? कुन पो ठाउँमा झगडा भएको थिएन र? उता सम्पत्तिको लागि रामे र श्यामे लडिरहेका छन्, बुझेनौ? या राज्यको लागि देशमा को को लडिरहेका छन्? आऊ तिमी र म तिम्रो पनि।
अब फेरि गाइस के अब यस्तो होइन, अब हार्ने चलन छ त, हामी त वान म्यान आर्मी दाईबाट सिकेको छौँ त।
ल ल मजा गरेको, तिमीहरू रमाइलो गर्दै बस, म निस्किन्छु ल।
Let's W let's
हुन्छ
ल।
फेरि ल हामी पनि लाग्नु पर्ला जस्तो अब नयाँ गेम खेल्नलाई। अब हामीलाई त फेरि यो गिफ्ट चाहिरहेछ, फेरि कहाँ तिमीहरूसँग बसेर टाइम पास मात्र हुन्छ।
ओके छ त।
ल ल राम्रोसितले गाइस, ओके।